नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आउनु भएको छ। विशेष गरी हामी नेपाल ताजामा नेपाली फिल्म र नेपाली सेलिब्रेटीहरूको बारेमा कुराकानी गर्ने गर्दछौँ। हामी समय समयमा फिल्मभन्दा बाहिरको जानकारी दिने पनि प्रयास गरिरहेका हुन्छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया अवश्य पनि जनाउनुहोला। तपाईहरूको नेपाल ताजालाई लिएर कुनै सल्लाह तथा सुझाव भए पनि भिडियोको कमेन्ट बक्समा अवश्य बताउनुहोला। हामी तपाईहरूको सल्लाह सुझाव अनुसार नै भोलिका दिनमा अगाडि बढ्नेछौँ। यदि तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ र नेपाल ताजाले सही र सत्य समाचार सम्प्रेषण गरिरहेको छ भन्ने लाग्छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा विशेष कुराकानी गर्दैछौँ। सेलिब्रेटी बैंकर अनिल केसरी शाहको बारेमा आज हामी नेपाल ताजाको यो भिडियोमा विशेष कुराकानी गर्न गइरहेका छौँ। तपाईहरू अनिल केसरी शाहको व्यक्तित्वबाट प्रभावित हुनुहुन्छ भने नेपाल ताजाको यो भिडियो पुरा हेर्नुहोला। अनिल केसरी शाह नेपालका नामी बैंकर हुन्। उनलाई सेलिब्रेटी बैंकर भन्दा पनि फरक पर्दैन। अमेरिकाको सुप्रसिद्ध विश्वविद्यालयबाट डिग्री लिएका अनिल केसरी शाह हाल नबिल बैंकका CEO हुन्। 1 जनवरी 2018 देखि लागू हुने गरी 4 वर्षका लागि उनी नबिल बैंकको सीईओमा नियुक्त भएका हुन्। स्ट्यान्डर्ड चार्टर बैंक नेपालबाट बैंकिङ सेवा आरम्भ गरेका अनिल केसरी शाहले सो बैंकमा 13 वर्ष काम गरेका थिए। त्यसपछि उनी नबिल बैंकमा प्रमुख कार्यकारी अधिकृतको रूपमा 5 वर्ष काम गरेका छन्। मेगा बैंक नेपालको स्थापना कालदेखि नै प्रमुख कार्यकारी अधिकृतको रूपमा रहेर 2 कार्यकाल अर्थात् 8 वर्ष बिताएका थिए। अनिल केसरी शाहले भारतको दिल्ली विश्वविद्यालयबाट स्नातकोत्तर गरी अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट 21औं शताब्दीका लागि नेतृत्व विषयमा विशेष अध्ययन गरेका छन्। अनिल केसरीकी आमा बिन्देश्वरी शाह नेपालको पहिलो महिला राजदूत हुन् भने बुबा नारायण केसरी शाह चर्चित डाक्टर थिए। पारिवारिक माहौल फरक प्रकारको हुँदाहुँदै पनि अनिल केसरी शाहले बैंकिङ क्षेत्रलाई रोजे। बैंकिङ क्षेत्रमा लामो समय बिताइसकेका अनिल केसरी शाह देशको राजनीतिक अवस्था स्थिर र राम्रो भयो भने राजनीतिमा प्रवेश गर्ने सोचमा छन्, नभए फोटोग्राफीमा अगाडि बढ्ने उनको इच्छा छ। फोटोग्राफीको इच्छाबारे अनिल केसरी शाहले एक अन्तर्वार्तामा भनेका छन्, देशमा धेरै उथलपुथल भयो भने नेतृत्व लिन सक्ने क्षमता भएकाहरू राजनीतिमा आउनुपर्छ, तर अहिलेको अवस्था हेर्दा भने म राजनीतिक क्षेत्रमा होइन, क्यामेरा बोकेरै हिँड्ने दिन आउँछ जस्तो छ। पछिल्लो केही वर्ष यता अनिल केसरी शाहको गेटअपमा पनि निकै परिवर्तन आएको छ। उनी जुङ्गा पाल्न थालेका छन्। नो सेभ नोभेम्बरमा दारी जुङ्गा पाल्न सुरु गरेका उनलाई बिस्तारै समयको बचत भए जस्तो लाग्न थालेको थियो। इतिहास हेर्दा पृथ्वीनारायण शाहको पनि जुङ्गा रहेछ, आखिर उनी पनि शाह नै परे। त्यसपछि अनिल केसरी शाहलाई जुङ्गा पाल्न मन लागेको रहेछ। अनिल केसरी शाहको परिचय एक सफल बैंकरको रूपमा मात्र सीमित छैन। उनी युवा पुस्ताका उत्प्रेरक अर्थात् मोटिभेटर पनि हुन्। शाहको सफलताबाट युवा पुस्ताले धेरै सिक्न सक्छन्। अनिल केसरी शाह काठमाडौँको थापाथली स्थित प्रसुति गृहमा जन्मिएका हुन्। आमा बुवा जागिरे भएकाले उनी धाई आमाहरूका बीच हजुरमुवाको काखमा हुर्किए। उनले धार्मिक संस्कार हजुरबुवाबाटै सिकेका हुन्। आमाको पहिलो विदेश सरुवा बङ्गलादेशमा भएपछि अनिल केसरी शाह पनि ढाका गएका थिए। त्यसबेला धाई आमाहरूले मोटरमा राखेर कान्तिश्वरी विद्यालय लैजान ल्याउन थालेका अनिलको खुट्टामा धुलो पर्ला कि भन्ने चिन्ता हुने गर्थ्यो हजुरमुवालाई। हजुरमुवालाई छाडेर ढाका जानुपर्दा जिन्दगीमा पहिलो पटक गाह्रो महसुस भएको थियो। अनिल केसरी शाहले अनलाइन खबरलाई 2076 सालमा दिएको एक अन्तर्वार्तामा भनेका छन्, धन्न बिच बिचमा हजुरमुमा बुबा र बुबा ढाका आइबक्सिन्थ्यो। अनिल केसरी शाहले ढाकाको बोर्डिङ स्कुलमा कक्षा 4 सम्म पढे। त्यसबेला उनले आफ्नो काम आफै गर्न सिकिसकेका थिए। त्यो स्कुलले अनिल केसरी शाह हजुर आमा बाको नाति र मुमा बुबाको छोरा भए पनि एउटा फरक मान्छे हो भनेर सिकाएको अनिल केसरी शाह बताउँछन्। आमाको सरुवा भएर काठमाडौँ आउँदासम्म अनिल केसरी शाहको नेपाली निकै कमजोर भएको थियो। उनलाई नेपाली सिकाउनकै लागि बुढा नीलकण्ठ र सेन्ट जेभियर छाडेर केही महिना आनन्दकुटी स्कुलमा भर्ना गरिएको थियो। त्यसपछि राजाको छोरा भनेर स्पेसल ट्रिटमेन्ट नदिने वनस्थली स्कुलमा भर्ना भएको अनिलले बताएका छन्। स्टार्टर चार्टर बैंकमा काम गरेपछि अनिल केशरी शाह नबिल बैंकको सीईओ नै बने। नेपालको बैंकिङ इतिहासमा पहिलो सीईओ हुन् उनी। नेतृत्व लिएको 5 वर्षमा आफूले नबिल बैंकलाई नम्बर 1 बनाएको अनिल शाह बताउँछन्। नबिललाई नम्बर 1 बनाएपछि अनिल मेगा बैंकको सीईओ बन्न पुगे। उनले नम्बर 1 बैंकबाट अपरेटिङ लाइसेन्स समेत नपाएको बैंकमा जाने आँट गरेका थिए। 8 वर्षमा मेगालाई स्थापित गराएर अहिले उनी पुनः नबिल बैंकमै फर्किएका छन्। चर्चित बैंकर अनिल केशरी शाह नेपाली फिल्मका कलाकार पनि हुन्। गएको 2 वर्ष अगाडि प्रदर्शनमा आएको फिल्म ब्लाइन्ड रक्समा उनले अभिनय गरेका थिए। फिल्ममा उनले एक मिडियाकर्मीको भूमिका निर्वाह गरेका थिए। फिल्ममा उनको भूमिका भने छोटो थियो। उनले ट्रेन टु काठमाडौँ नामक फिल्ममा सहायक निर्देशकको रूपमा भएर पनि काम गरेका छन्। अमेरिकामा बीबीए को अध्ययन सकेर नेपाल आएपछि उनले यो फिल्ममा सहायक निर्देशकको रूपमा काम गरेका थिए। सहायक निर्देशकको रूपमा काम गरे पनि उनको फिल्म यात्रा योभन्दा अगाडि बढ्न सकेन। बैंकिङ क्षेत्रलाई नै उर्वर बनाउन आफ्नो क्षमता र दक्षता खर्चँदै नेपालकै चर्चित र सबैभन्दा धेरै तलब बुझ्ने सीईओको रूपमा अनिल केशरी शाह प्रख्यात भए। फिल्मतर्फ रुचि भएका उनले एक अन्तर्वार्तामा भनेका छन्, मेरो रुचि भनेको कसरी हुन्छ नेपाली फिल्म, सङ्गीत अथवा संस्कृतिलाई सम्वर्धन गर्नु हो। नेपालीपना झल्किने भनेको अनिल केशरीले कति कमाउँछ, नेपालमा कति धनी मानिस छन् भनेर होइन। हाम्रा गीत, फिल्म, पेन्टिङ लगायतका अवस्था कस्तो छ, यी सबैमा हाम्रो संस्कृति झल्किनुपर्छ। छोरी मान्छे घरभित्रै घुम्टो ओढेर बस्नुपर्छ भन्ने सोच भएको व्यक्ति होइन म। अनिल केशरी शाह जीवनमा सबभन्दा धेरै रमाएको दिन छोरी जन्मिएको दिनलाई सम्झन्छन्। उनले एक अन्तर्वार्तामा भनेका छन्, मेरो जीवनमा त्यो जस्तो खुसीको दिन फेरि आउँछ जस्तो लाग्दैन। भाइको देहान्त भएको जस्तो दुःखले रोएको दिन पनि अब आउँदैन। छोरीले अमेरिकाको युनिभर्सिटीमा एडमिसन पाउँदा खुसीले रोएको उनी सम्झन्छन्। आँसु दुःखमा मात्र होइन, सुखमा पनि आउँछ। उनी सम्झन्छन्, राति 2 बजे आएको युनिभर्सिटीको इमेलमा बधाई लेखिएको देख्दा आँसु थाम्न सकिन। अनिल केशरी शाह आफ्नो खर्च मुख्यतः दुई चिजमा हुने गरेको बताउँछन्। आफ्नो खर्चबारे उनले भनेका छन्, सबैभन्दा पहिले छोरीको शिक्षामा धेरै खर्च हुन्छ। अहिले उनी अमेरिकामा अध्ययन गर्दैछन्। नेपालमा पनि मैले शिक्षामा राम्रै लगानी गरेँ। मैले कमाउँछु भन्दा मलाई अप्ठ्यारो लाग्दैन। सरकारलाई पारदर्शी रूपमा कर तिर्छु। बैंकर अनिल केशरी शाहको दोस्रो सबैभन्दा धेरै खर्च भनेको घुमफिरमा हुन्छ। उनी आफूभन्दा धेरै कमाउने नेपाली रहेको पनि बताउने गरेका छन्। अनिल भन्छन्, मभन्दा लाखौँ लाख कमाउने नेपालीहरू पनि छन्। अनिल केशरी शाहले धेरै कमाउँछ भनेर मेरो वरिपरि मानिसहरू आउने होइनन्। मैले गर्ने भन्दा कैयौँ गुणा आम्दानी गर्नेहरू नेपालमा छन्। अनिल केशरी शाहले यसो भनिरहँदा तपाईँहरूलाई उनको वार्षिक कमाई कति होला भन्ने चासो अवश्य हुन सक्छ। उनी सीईओको रूपमा वार्षिक सबैभन्दा धेरै पारिश्रमिक बुझ्ने बैंकर मध्ये एक हुन्। उनी नेपालका बैंकका सीईओ मध्ये तेस्रो सबैभन्दा धेरै तलब खाने बैंकरमा पर्छन्। उनको वार्षिक तलब 1 करोड 62 लाख भन्दा बढी छ। उनले तलब बाहेक बैठक भत्ता, गाडी, आवास सहित अन्य विभिन्न सुविधा समेत पाउने गरेका छन्। सर्वसाधारणको अरबौं निक्षेपको सुरक्षा गर्ने र बैंकलाई नाफा लैजाने उच्च जोखिमयुक्त दायित्व भएका बैंकरहरूको तलब सबैभन्दा धेरै हुने गर्दछ। नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाह प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो आइडल रहेको बताउने गरेका छन्। उनी प्रधानमन्त्री केपी शर्मा ओलीलाई भिजन भएको नेताको रूपमा चित्रित गर्ने गर्दछन्। ओलीले दिएका हरेक सपना जायज र सम्भव भएको अनिल केशरी शाहको तर्क छ। उनी प्रधानमन्त्री केपी शर्मा ओली देश विकासका लागि योग्य नेता भएको समेत बताउने गरेका छन्। अनिल केशरी शाहको विचारमा सफलताका सूत्रहरू पहिलो परिवार र साथीभाइ, दोस्रो पैसा, तेस्रो स्वास्थ्य, चौथो पावर र स्टाटस र पाँचौँ समाज र राष्ट्रलाई राम्रो गरौँ भन्ने तत्त्वहरू हुन्। उनी भन्छन्, तपाईँलाई यसको कति मात्रा चाहिन्छ, कतिलाई पैसै मात्र भए पुग्छ। पैसा मात्रै चाहनेले समाजसेवामा लाग्नु हुँदैन, यसबाट खुसी र सफलता पनि मिल्दैन। पैसाको महत्त्व नहुनेले बैंक र व्यापारको क्षेत्रमा लागेर काम छैन। वर्षमा करोडौं कमाउने गरेका बैंकर अनिल केशरी शाह अर्बौंका मालिक हुन्। उनको राजधानीमा करोडौं मूल्य बराबरको आलिशान महल छ। उनले यी सबै बैंकिङ क्षेत्रमा लागेरै कमाएका हुन्। उनका एक छोरा र एक छोरी छन्। परिवारलाई हदभन्दा धेरै माया र समय दिने गरेका अनिल केशरी शाह घुम्न विशेष मन पराउँछन्। सायद उनले नघुमेको कुनै राष्ट्र छैन। उनी व्यस्तताका बावजुद पनि आफूलाई फिट राख्ने गरेका छन्। उमेरले 45 वर्ष कटे पनि आफूलाई फिट राख्नुको कारणबारे उनले भनेका छन्, म सन्तुलित आहार खान्छु, रक्सी चुरोट खाँदिनँ। यद्यपि रक्सी वा चुरोट खानेलाई नराम्रो पनि भन्दिनँ। कसैलाई यो गर वा त्यो नगर भन्ने अधिकार ममा छैन। मेरो छोरीलाई पनि नगर भन्ने अधिकार राख्दिनँ, तर राम्रो नराम्रो बारे सम्झाउँछु। मेरो प्राथमिकता भनेको स्वास्थ्य भएर परिवार, आफन्त, साथीभाइ सबैसँग राम्रो व्यवहार गर्नु हो। स्वास्थ्य छैन त केही छैन। स्वास्थ्य जीवन बाँचिरहेकाले पनि फिट देखिएको होला।